फागुन 21 को निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टी जति मोटाएको छ, सारा जनताहरूको आकांक्षा यो पार्टीप्रति छ। बालेन्द्र शाहले कहिले शपथ खानेछन्, प्रधानमन्त्रीको कुर्सीमा कहिले पुग्लान् भन्ने हुटुटी जनताको छ, भोक जनतालाई लागेको छ। सुशासनको प्रत्याभूति अब रास्वपाले दिन सक्छ त, एउटा कौतूहलता छ।
यहाँलाई सम्भवतः जानकारी छ, निर्वाचन आयोगले यो समानुपातिक तर्फको अन्तिम नामावली टुङ्ग्याउने आज अन्तिम दिन छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू हस्पिटलाइज हुनुभएको छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना यहाँले गरिराख्नु भएको छ। र आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट समानुपातिक सांसदहरूको नामावली निर्वाचन आयोगमा बुझाएर त्यसपछि संसद दलको नेता घोषणा गरेर अरू कार्यक्रम अगाडि बढाउने कार्यक्रम रहेको छ। त्यसैको लागि सचिवालय बैठक आज तय भएको छ। यही नै विषय हो, अरू विषयहरू त
सचिवालयमा सभापतिज्यूको उपस्थिति रहन्छ कि रहँदैन त्यसो भए?
यसलाई मैले अहिले भन्न गएँ, सभापतिज्यूलाई कति सहजता हुन्छ, के छ अवस्था, अथवा हामी सभापतिज्यूलाई नै भेट्न जानुपर्छ कि, सबै विषय चाहिँ अहिले म भित्र छिरेपछि मात्र थाहा हुन्छ।
सुशासन कायम हुन्छ। त्यो पछि जनताको लागि एउटा उदाहरणीय देश बन्छ। अब एकदमै आशावादी छ।
आशावादी हुनुहुन्छ तपाईँ?
हाम्रो रास्वपाको पहिलो चाहिँ भनाइ के थियो भन्दाखेरिमा मेरो देशको परिकल्पना मैले गर्दैछु के, अब मेरो देशको परिकल्पना भन्ने हाम्रो पहिलो शब्द थियो। त्यो परिकल्पना हामीले गरिसकेका छौँ र अब देश बन्छ, 100% बन्छ। कसैले अब रास्वपा बाहेक अरू कुनै दलहरूले च्याउन पनि पर्दैन।
झन्डै दुई तिहाई ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी अब एकलौटी सरकार गठन गर्ने प्रक्रियामा छ। नमस्कार, म कृष्ण कटेल। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा आएका छौँ र यहाँ सचिवालय बैठक बस्दैछ। समानुपातिकबाट को को सांसद बन्दैछन्, पहिले बुझाएको सूची अनुसार को को पर्नेछन् र समानुपातिक भागबण्डा कस्तो हुनेछ हेर्न बाँकी छ। सँगसँगै अब आसन्न सरकार गठन कसरी अगाडि बढाउँछ रास्वपाले, धेरैको चासो रहेको छ। सोचे भन्दा धेरै, अर्थात् उनीहरूले कल्पना गरे भन्दा पनि धेरै जनताहरूले विश्वास गरेको यो समयमा अब राष्ट्रिय स्वतन्त्र पार्टीप्रति सारा जनताहरूको ध्यान छ।
सो त्यसको लागि हामीलाई अझ जिम्मेवार र पहिलाका हाम्रा अनुभवहरूले पनि अनावश्यक कानुनहरू खारेज गर्ने, भएको कानुनलाई परिमार्जित गर्ने र अहिलेको समय सापेक्ष भनौँ न IT industry, उद्यमशीलतालाई प्रवर्धन गर्ने खालको कानुनहरू सहज तरिकाले एउटा जगजग तपाईँ हामी सबैले भोगिरहेको कुरा भनेको के भन्दा सरकारी अफिसमा केही चिज दर्ता गर्न जाँदा, लाइसेन्स लिन जाँदाखेरि भोगिरहेका चुनौतीहरू होइन, यस्ता चिज अन्त्य गरेर गर्नुपर्ने अहिलेको हाम्रो मार्गदर्शन हो।
झन्झट। राम्रो कुरा। यो व्यक्तिगत चमत्कारमा तपाईँहरूले त्यो धेरै जोड दिनुहुन्न। व्यक्तिले चाहिँ चमत्कार गर्छ होइन, जादुको छडी हल्लाए चाहिँ फ्याट्ट समस्याको समाधान गर्छ भन्ने भन्दा पनि सिस्टम बसाउने काममा चाहिँ तपाईँहरूको जोड रहन्छ होइन, सिस्टम पद्धतिले काम गर्छ भन्ने कुरा।
हो, त्यसले पद्धति प्रणालीले काम गर्नुपर्छ होइन, र त्योभन्दा माथि कोही पनि हुनु पनि हुँदैन। यसले चाहिँ के पनि हुन्छ भन्दा आम नागरिकहरूको जुन आत्मसम्मानमा अहिलेसम्म ठेस पुगेको कुरालाई पनि यसले सम्बोधन गर्छ र आम नागरिकको अपनत्व हुने खालको राज्य हुनुपर्छ भन्ने कुरा हो।
श्रीकृष्ण न्यौपाने, म यहाँ नेपाल टारबाट।
कहाँदेखि सर? है, फागुन 21 अगाडि यत्रो उभार ल्याउँछ रास्वपाले भन्ने सोच्नुभएको थियो तपाईँले?
यस्तो थियो, बुझ्ने मान्छेहरूले त यसमा यस्तो आउनुपर्छ भन्ने एउटा मानसिकता थियो, तर यति नै पुग्ला भन्ने चाहिँ थिएन।
हजुर।
यो चाहिँ अब अलिकति अनपेक्षित भनौँ अथवा कल्पनाभन्दा अझै बढी आएको हो।
हो, यसलाई सम्हाल्न सक्छन् यिनीहरूले?
यसलाई अझै एक सिट चाहिँ अरू एक सिट दुई सिट कति पुगिरहेको छैन, त्यो पनि पुगिरहेको भए अझै सजिलो हुन्थ्यो भन्ने लाग्छ।
हजुर।
अब सम्हाल्न यत्रो यत्रो चाहिँ धारणा भएर यत्रो जनताको मन जितिसकेको पार्टीले सम्हाल्न नसक्ने भन्ने कुरै हुँदैन।
हो, सम्हालेर देश।
आवश्यक पऱ्यो भनेदेखि विज्ञहरूसँग सल्लाह सुझाव लिएर यो एउटा चाहिँ ए तब न चाहिँ भोट दिइएको थियो त बल्ल पो यो सार्थक यस्तो पो हुन्छ भन्ने यसले बनाउन सक्छ, बनाओस् भन्ने हाम्रो शुभकामना छ।
हो, हस् हस्, धन्यवाद सर। नमस्ते सर, शुभ नाम सर।
नमस्ते, मेरो नाम पवन खत्री, कञ्चनपुर जिल्लाबाट आएको।
कस्तो लागिरहेको छ रास्वपामा? हेर्नुहोस् त, दुई तिहाई नजिक पुगेको यत्रो ठुलो दल बनेको छ।
एकदमै उमङ्ग उत्साह जागेको छ कि अब देशमा केही परिवर्तन हुन्छ कि, केही पढे लेखेका विज्ञहरूले होइन। अब अहिलेसम्म यत्रो वर्षसम्म हामी बचपनैदेखि सुन्दै आएका थियौँ होइन। हाम्रो बाबुबाजे पनि पार्टीको क्रियाशील सदस्य हुनुहुन्थ्यो केही अन्य पार्टीहरूको, तर यस्तो भन्ने देखेको थिएन कहिले।
हो
जस्तै 2064 सालमा माओवादी पनि यसरी नै आएको थियो, तर आफ्नै कारणले गर्दा पतन भएर गयो।
हो,
हामी यो चाहन्छौँ कि यसरी पतन नहोस्, योभन्दा अझै दुई तिहाईभन्दा पनि सिङ्गो सम्पूर्ण मत चाहिँ रास्वपाकै आओस् भन्ने हाम्रो चाहना छ।
शुभेच्छा छ होइन?
एकदम हजुर, सम्हाल्न सक्छ, बिल्कुलै सक्छ, एकदम एकदम।
त्यो सम्हाल्न सक्छ होला देश विकासलाई एउटा ट्र्याकमा?
बालेनजीसँग त्यो क्षमता छ, क्षमता भएको व्यक्ति हो। 4 वर्षभित्रमै प्रधानमन्त्रीको दावेदार बन्नु भनेको एउटा इतिहासमै पहिलो काम हो।
हो,
भूतपूर्व प्रधानमन्त्री प्रचण्डज्यूले पनि यही प्रधानमन्त्री कुर्सीकै लागि मात्र भए पनि यत्रो जनयुद्ध गराउनु भयो यसरी होइन। कतिपय हाम्रा दाजुभाइहरू शहीद हुनुभयो, तर उनको के देखियो भने सिर्फ कुर्सीको लागि मात्र यत्रो गरेको जस्तो देखियो।
शहीद बने हो,
तर अहिले चाहिँ देश र जनताको माग, जनताको आवाज बोलेको छ, जनताको आवाज कुर्सीमा गएको छ भन्ने हामीलाई आशा छ।
आशा छ है।
हजुर,
नमस्ते हजुर, शुभ नाम सर?
नमस्ते, मेरो नाम अमित सुनार, म कञ्चनपुर पुनर्वासबाट हो।
ए कस्तो छ सर, हेर्नु त यत्रो माहौल आएको छ, के आशा गर्न सकिन्छ अब तपाईँ हामी जस्ता युवाहरूले?
एकदम घन्टीले जे गरे पनि अब राम्रो गर्छ होला जस्तो लाग्छ हामीलाई होइन।
हजुर,
राजसभाले अब राम्रै गर्ला भन्ने उ भइरहेको छ हजुर, एकदम आशा छ हजुर,
आशा गर्न सकिन्छ। सोचे जस्तो हो त यो मत धेरै पो आइदियो त।
एकदम सोचे जस्तै छ।
सोचे जस्तो भन्दा पनि अब जस्तै हामीलाई के लाग्थ्यो, हाम्रो जस्तै बुजुर्गहरू चाहिँ ब्रेन वास गरिरहेका थिए बुजुर्गहरूको, किनकि हामी जस्तै माओवादी भनेको यस्तो पार्टी हो, एमाले यस्तो पार्टी हो, हामीले आफ्नो पार्टी छोड्नु हुँदैन भन्ने जस्तो ब्रेन वास गरिरहेको थियो। तैपनि भित्रैभित्रै कहाँ उनले बुझे जस्तो, युवाहरूको आवाज बुझे जस्तो लाग्यो। हाम्रो अभिभावकहरूले पनि झ्याप झ्याप घन्टीमा भोट हालेर अहिले हाम्रो आवाजलाई कुर्सीमा पुगाएको जस्तो हामीलाई महसुस भएको छ।
महसुस भएको छ है। हस्, धन्यवाद।
एकदम।
हामीले पटक पटक भन्दै आएका पनि छौँ, सत्य समाचारलाई मात्र हामीले विश्वास गर्ने अनि र all in one number one बालेन सरको नेतृत्व आइसकेपछि हामीले कुनै पनि भ्रम पर्नु पर्दैन। यो सामाजिक सञ्जालमा धेरै कुराहरू के आइरहेछ कि भन्दाखेरि के हो कस्तो हो भन्ने कुराहरू रहेछ। हामीले 3 करोड नेपाली सबैले ल ठिक छ, हामीले तन मन लगाएर धन मन सबैले आफ्नो एउटा जसले हो जुनसुकै पार्टीमा भए पनि सबैले भोट दिएको हो क्या। अब यसरी बुझ्दा हुन्छ, किनकि बालेन सरले इतिहासमै नाम लेखाइसकेको सक्नु भएको छ। अब हामीले टेन्सन लिनुपर्ने विषय छैन।
हो, भनेको बालेन शाहको विकल्पमा छैन, सरकारमा नेतृत्व बालेन शाहकै हुनेछ, प्रधानमन्त्री बालेन शाह नै हुन्, विकल्प छैन।
तर हामीले के भन्दाखेरि एउटा अब चाहिँ हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि हामी त अलिकति बुझ्ने होला होइन, सबै जनताहरू त्यस्तो कुराहरू बुझ्दैन के। अनि कति मान्छेहरूले अलि सूचनाभन्दा पहुँच बाहिर पनि मान्छेहरू छन्, त्यही भएर उनीहरूलाई चाहिँ के हुन्छ, हाम्रो भोलि हाम्रो केही शङ्कात्मक विषय, हाम्रो चाहिँ सिस्टम चाहिँ के हो भन्दाखेरि बालेन सरको नेतृत्वको सिस्टम चाहिँ के हो भन्दाखेरि all in one number one mission र भिजनमा चल्ने, हामीले कुनै पनि शङ्का लिनु पर्दैन। उहाँ एउटा प्रोफेसनल इन्जिनियर हो, बेस्टर हो, एकदम बेस्ट, एकदम बेस्ट सर।
बालेन शाहको सरकार सफल बन्ला होइन, आशा गरौँ। हो, हस्, शुभ नाम भनिदिनु न।
मेरो नाम सुरेश विष्ट, काठमाडौँ क्षेत्र नम्बर 3।
हस्, धन्यवाद।
म बाबुराम अर्याल, रत्नगर 14 चितवनबाट।
ए चितवनबाटै छ। सोच्नु भएको थियो यति जनसागर उर्लिन्छ रासोपामा भनेर, यत्रो दुई तिहाई नजिक पुग्छ भनेर?
2/3को नजिकै पुग्ला जस्तो चाहिँ लागेको थिएन। 150 चाहिँ माथि नै क्रसै हुन्छ भन्ने चाहिँ हामीले सोचे आकलन गरेकै हो।
हजुर, बहुमत ल्याउँछ भन्ने नै थियो।
बहुमतको त हामी 100% एकदम ठोक्का थियौँ। 150 भन्दा माथिको सिटको हामीले कल्पना गरेका थियौँ। 180 पार गर्ला भन्ने चाहिँ हामीले अलिकति सोचेका थिएनौँ त्यति।
है, अब चितवन पनि क्लिन स्विप भयो, झापा भयो, लगायत उपत्यकै भयो होइन, लगायत धेरै ठाउँहरू।
यो जनताको आक्रोश जुन थियो कैयौँ वर्षदेखि, मेरो हजुरबाउ बुवाको पालोदेखि मेरो पालोसम्म 3टा पुस्ता खाएका यी नेताहरू जसले दमन गरिरहेका थिए जनतामाथि, यो आक्रोश पोखेको हो, यो जनताको पीडा हो।
अब यो खालको पीडा जनताको आशालाई भरोसामा र एउटा परिणाममा परिणत गर्न सक्छ रासोपाले?
100% सक्छ,
बालेन शाह नेतृत्वको सरकारले सक्छ?
100% सक्छ। तपाईँहरू ढुक्क हुनुहोस्। अब केही दिनमै मन्त्रीमण्डल गठन हुने बित्तिकै जुन तरिकाको नियम कानुनहरू बन्दैछ, जुन तरिकाले देशमा सिस्टम सुशासनको नीति सुचारू हुँदैछ, त्यो जनताको लागि एउटा सराहनीय, सोच्दै नसोचेको
त्यो टाढा छैन अब, त्यो टाढा छैन अब। जनताहरू ग्यास लिएर दिनैभरि चाहिँ लाइन बस्नु पर्दैन ग्यासको लोभमा,
होइन। अब त्यो एउटा चिजको लागि म यसरी भन्न सक्दिनँ, एउटा नीति र नियमको कुरा गर्दैछु।
होइन?
एउटा ग्यास कुनै दिन दोस्रो देशबाट आउने निर्यात गर्ने चिजलाई चाहिँ कुनै बेलामा त्यहाँ केही परेर रोकियो भनेदेखि त्यो चिजमा त्यो बेग्लै कुरा भयो, त्यो अन्तर्राष्ट्रिय विषय भयो।
त्यो छुट्टै कुरा भयो, त्यो अन्तर्राष्ट्रिय विषय भयो।
राज्यको सिस्टमको हिसाबले
भनेको यहाँ राज्यको सिस्टमको हिसाबमा अब यहाँ लुटतन्त्र अन्त्य हुनेछ, पक्का हो, भ्रष्टाचार अन्त्य हुनेछ,
जिरो जिरो लिजतन्त्र र खास गरेर राजसभाले गर्ने भनेको बिचौलियाहरूको अन्त्य।
नातावाद कृपावादको अन्त्य हुन्छ।
देशको प्रत्येक सरकारी कार्यालयमा प्रत्येक स्थानहरूमा चाहिँ जुन लुटको जालो छ, जसरी चाहिँ यहाँ एउटा बिचौलियाहरू पालिएको छ राज्यको तर्फबाट या नेताहरूको तर्फबाट, त्यसको अन्त्य हुन्छ र सिस्टममा चल्छ।
सिस्टममा चल्नेछ। यहीँभित्र कतिपय फेरि विवाद हुन्छ कि भन्ने डर पनि छ।
सानोतिनो घरको झगडा त जसको नि हुन्छ नि, श्रीमान श्रीमतीको हुन्छ, बालबच्चासँग बुवाको हुन्छ, त्यो त सामान्य कुरा भयो नि, त्यो त मिलिहाल्छ नि। 2-4 दिनलाई ठटाठुटु होला, मन नमिल्ला, 2-4 दिनपछि त एउटै घरमा भएपछि त फेरि बोल्नै पर्यो नि।
सहमति अनुसार अगाडि बढ्नु पर्ला रासोपा, होइन? किनभनेदेखि वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन गर्ने भन्ने कुरा थियो।
मजाले मजाले
अहिले अनेक कुराहरू मिडियामा चाहिँ आएको छ, भित्र के छ उनीहरू जान्छन्, होइन?
हामी निर्वाचित सांसदहरूलाई, समानुपातिकहरूलाई मात्रै समेट्ने होइन, हामी पुरा जनतालाई समेट्ने आकाङ्क्षा राखेर आएको पार्टी हो यो। भन्दा यो सानो घरमा कसलाई भाग पुग्यो कसलाई पुगेन, हामी भागको लागि आएको होइन, हामी देश बनाउनुको लागि आएको हो। जुनसुकै उपयुक्त पात्र त्यो ठाउँमा गए पनि आफ्नो देशको हितमा काम गरोस्, पुग्छ त्यति भएर।
हस् हस्, thank you so much. हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते हजुर, शुभ नाम सर?
नमस्कार, म रामनाथ भट्टराई, म चितवन रत्ननगर नगरपालिका नगर सभापति।
ए कहाँदेखि सर? हजुर, हजुर सर, के छ त यो त तपाईँहरूले सोचेभन्दा बढी आयो कि जस्तो नि देखिन्छ।
यो हामीले सोचेको भन्दा पनि जनता कतिसम्म एउटा पीडामा हुनुहुँदो रहेछ भन्ने कुरा अहिलेको चुनावले, अहिलेको मतको दानले प्रमाणित गरेको कुरा हो। यहाँ 35 वर्षदेखि यो राज्यमा सुशासनको नाउँमा जनतालाई दिग्भ्रमित बनाएर एउटा कित्ता कित्तामा पार्टीहरूले राखिरहेको अनुभूत अहिले हामीले गरेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना कालमा हामी चितवनबाट एउटा बिउ लिएर हामी सभापति रवि लामिछानेज्यूले चितवनबाट चाहिँ पार्टी सङ्गठन विस्तारको लागि अगाडि बढ्नुभएको थियो र त्यो त्यसै क्रमदेखि सुरुवाती क्षणमा म चितवनको रत्नगरबाट एक्लो 5-7 जनाको टिम लिएर हामीले सङ्गठन विस्तारको कामहरू गऱ्यौँ।
हजुर हजुर।
अहिले मेरो क्षेत्र माननीय हरि ढकाल जो संसदमा 21 जना सांसद पुग्दै गर्दाखेरि जनताको आवाज लिएर संसदमा जनताको भाषाहरू बोल्नुभयो र अहिले अत्यधिक मतले उहाँले 58,000 भन्दा बढी मतले विजय हुनुभएको छ।
पहिले नै पुगिसक्नु भएको थियो उहाँ, अहिले झन्डै 100।
आम नेपाली नै रास्वपा हो। अब आम रास्वपा नेपाली, आम नेपाली रास्वपामय भइसकेको छ।
आज सचिवालय बैठकमा वरिष्ठ नेता र सभापतिज्यू भौतिक रूपमा उपस्थिति जनाउनुहुन्न आजै कार्यालयमा?
जनाउने प्रयास गर्दै हुनुहुन्छ, तर अब शारीरिक अवस्था हेरेर हामीले पनि बुझिदिनु पर्ने हुन्छ। कतिवटा कुरा व्यवहारिक रूपमा आउनुहुन्छ वा हुँदैन भन्ने निष्कर्ष नै अहिलेको अवस्थामा छैन, तर विभिन्न सम्भावित विकल्पहरूको लागि हामी तयारी अवस्थामा छौँ। प्राविधिक रूपमा त्यसलाई कसरी जोड्ने, कसरी सन्तुलित रूपमा अभ्यास गर्ने भनेर विभिन्न विकल्पहरू, हाइब्रिड, भर्चुअल बैठक हुन सक्छ, त्यसको लागि हामी तयारी अवस्थामा छौँ।
यो समानुपातिकको सूची कसरी बुझाउँदै हुनुहुन्छ? संवैधानिक त्यो व्यवस्था जुन 33% महिलाको सहभागिता भन्ने छ, यसमा अलिकति बढी अनुहार चाहिँ महिलाको जाँदैछ रास्वपाबाट, समानुपातिक सूचीबाट भन्ने बुझिएको छ, के हो प्रश्न पार्दैन?
समावेशिताको अभ्यास गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी योभन्दा अगाडिको पनि सदनमा हामीहरूको उपस्थिति तुलनात्मक रूपमा अरूभन्दा समावेशी थियो। 33% महिला सङ्घीय सदनमा हुनुपर्ने अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले यस अघिको सदनमा 40.8% महिलाहरूलाई समावेश गराएको थियो। हामीले पाएको केही संवैधानिक र राजनीतिक नियुक्तिहरूमा पनि उपसभामुख जनजाति, प्रमुख सचेतक दलित, प्रवक्ता मधेसी, उपनेता जनजाति लगायत हामीले अभ्यासहरू गरेको थियौँ र त्यसको समावेशिताको उत्कृष्ट राजनीतिक अभ्यासको निरन्तरता रास्वपाले दिनेछ। तसर्थ हामी त्यसमा उत्साहित छौँ। अहिले नै हामी यो अवस्थामा छैनौँ कि कति प्रतिशत हुनेछ, को को हुनेछ, कुन क्लस्टरबाट कतिजना भन्ने कुरा संविधानले तोके अनुसारकै हुन्छ। अनुहारहरू त निर्वाचन आयोगले सार्वजनिक गरि नै हाल्नुहुनेछ।
सरकार कहिले गठन हुने रहेछ, के बुझ्नुभयो?
सरकार गठन गर्नलाई संसद सचिवालयको तयारी अहिले आज निष्कर्षमा पुग्ने, समानुपातिक उम्मेदवारहरूको अन्तिम नामावली पश्चात उहाँहरूले पाउनुपर्ने प्रमाणपत्रको प्रक्रिया, यो केही व्यवहारिक र संवैधानिक प्रक्रियाहरू बाँकी नै छ। यसै हेर्दै गर्दाखेरि हामी अझै 10 दिन यो प्रक्रियाहरूमा हामी लाग्नुपर्नेछ, समय लाग्नेछ भन्ने सम्भावना देख्न सक्छौँ। यसमा सबै कुरा हाम्रै नियन्त्रणमा हामीले चाहे अनुसार हुँदैन। संसद सचिवालयले आफ्नो आवश्यक तयारी गर्नुपर्ने हुन्छ। निर्वाचन आयोगले निर्वाचन प्रक्रियाको अन्तिम विवरण राष्ट्रपति कार्यालयमा बुझाउन नै बाँकी छ। बुझाइसके पश्चात समानुपातिक उम्मेदवारहरूलाई प्रमाणपत्र उपलब्ध गराउनु पर्ने बाँकी नै छ। यो कुराहरू सबै भएको हुनाले र यो फरक फरक साझेदारहरूको जिम्मेवारी अन्तर्गत पर्ने हुनाले म रास्वपाको प्रवक्ताले नै सबै कुरा, सबैको जिम्मेवारीको कुराहरू र उहाँहरूले कति समय लगाउनुहुन्छ भन्ने कुरा मैले यहीँ यकिन गरेर भन्न सक्दिनँ। तसर्थ हामी अन्दाज एउटा गर्न सक्छौँ कि अझै 10 दिन जस्तो लाग्ला भनेर।
वरिष्ठ नेताको नेतृत्वमा सरकार गठन गर्नलाई यहाँहरूको आन्तरिक केही विधान, केही संशोधनको आवश्यकता हो?
त्यसमा छलफल हामीले आन्तरिक रूपमा गरिराखेको छौँ। त्यसको औपचारिक प्रक्रिया यथाशीघ्र गरिनेछ। यो इङ्ग्लिसमा वान एट अ टाइम भन्छ। तपाईँको फर्स्ट प्रायोरिटी जे हो त्यो तपाईँले पहिला डिल गरेर जानुहुन्छ। अहिले निर्वाचन आयोगले दिएको समय सीमा ले गर्दाखेरि हाम्रो पहिलो प्राथमिकता समानुपातिक उम्मेदवारको नामावली बुझाउने भएकोले आज हामी त्यो टुङ्ग्याउँछौँ र यसपछिको प्राथमिकता आवश्यक प्रक्रियाहरूमा हुनेछ।
अहिले जस्तो तपाईँले भन्नुभयो नि निर्वाचन आयोगले आफ्नो तयारी गरिराखेको होला, सङ्घीय संसद सचिवालयले पनि आफ्नो तयारी गरिराखेको होला। अझ भन्ने हो भने संसद भवनको तपाईँहरूले शपथ लिने ठाउँ नै तपाईँको बनिराखेको अवस्था छ, त्यो छँदैछ। तर आन्तरिक रूपमा तपाईँहरूको गृह कार्य त होला नि सरकार गठनका लागि, कसलाई मन्त्री बनाउने, कसरी मन्त्री बनाउने, त्यो मापदण्ड के बनाउने भन्ने किसिमको तयारी त भइरहेको होला नि।
भइरहेछ। प्रस्ताव, छलफल, निष्कर्ष र निर्णय यो चारवटा तहमा हुने गर्छ। अहिले प्रस्ताव र छलफलको तहमा मात्र छ। निष्कर्ष र निर्णय भएपछि हामी तपाईँहरूलाई जानकारी गराइ नै हाल्नेछौँ। तर अहिले वरिष्ठ नेता र पार्टी सभापतिज्यूको स्वास्थ्य अवस्थाको कारण लगायत सचिवालय सदस्यहरू केहीको स्वास्थ्य अवस्थाको कारण हामीले व्यवहारिक रूपमा स्वास्थ्य लाभ लिनुपर्ने नेताहरूको अहिले अवस्थामा हामीले पद यो कुराहरू भन्दा पनि अहिले let's take time, अलि समय लिउँ, 2 दिन उहाँहरूलाई यसो सास फेर्ने समय त दिनु पर्यो भनेर हामीले मानवीय र व्यवहारिक पक्षमा यो एजेन्डाहरूमा प्रवेश गरिहाल्नु पर्यो भन्ने हतार गरेका छैनौँ। तर प्राथमिकता छ, गर्नुपर्ने छ र यो आवश्यक छ भन्ने बुझाइ, त्यो न्यूनतम बुझाइरहेको छ।
किनकि गत फागुन 21 गते तय भएको निर्वाचनपछि धन्यवाद जनतालाई, सुझाव सांसदलाई कार्यक्रम अन्तर्गत काठमाडौँ क्षेत्रमा सातका विभिन्न क्षेत्रमा यो कार्यक्रम आयोजना भइराखेको छ र म भर्खरै पनि त्यही कार्यक्रमबाट जनतालाई अनुरोध गरिराखेर केही समय चाहिँ म पार्टी मेरा सभापतिज्यूलाई भेट्नलाई र त्यसपछि सचिवालय भेट सकाएर फेरि जोडिनेछु है भनेर बिदा मागेर आएको छु। त्यसकारण मलाई धेरै विषयहरू अहिले यहाँका विषयहरू के भइरहेको छ थाहा छैन, तर यहाँभित्र छिरिसकेपछि अहिले सभापतिज्यूको स्वास्थ्य अवस्था कस्तो छ र यो सचिवालय बैठक हामी यहीँ सम्पन्न गर्छौँ। यहीँ सम्पन्न गर्दै गर्दा सभापतिज्यू यहीँ आउन सक्नुहुन्छ कि हामी भेट्न जानुपर्छ, त्यो तय गरेर यहाँलाई जानकारी गराउनेछौँ।
भावी प्रधानमन्त्री बालेन्द्र शाह आउनुहुन्छ कि हुन्न?
हस्, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र वरिष्ठ नेता बालेन्द्र शाहज्यूको सहमति र सहमतिको बुँदा नम्बर 4 यहाँले पढिदिनु भयो भने सबै कुरा स्पष्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना बाचा प्रतिबद्धता कसै जनता सामु गरेको छ र जनता सामु गरेका बाचा प्रतिबद्धता सधैँ अटुट रहन्छ।